जयगुरु लाफयङ देवबहादुर तुम्बापोज्यूको यो 82औं जन्म जयन्ती साथै माङ्गेना माङ्गिमको वार्षिक उत्सव, फल्गुनन्द लाफयङ बहुभाषिक पाठशालाको वार्षिक उत्सव र नुमाङ्गेना सेवा सङ्घको यो वार्षिक उत्सव समारोहका प्रमुख अतिथि, किराँत सत्याङमा धर्मदर्शनका अग्रज व्यक्तित्व, साहित्यकार, मूर्तिकार र किराँत सत्याङमा धर्मदर्शनका जीवित इतिहास आदरणीय ज्ञानोदय लाउतीज्यू, यसै चुलाचुली गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ध्रुव लाउतीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका जस्तै फल्गुनन्द किराँत सत्याङमा फल्गुनन्द समाज युकेका अध्यक्ष रुद्र तुम्बापोज्यू, लभरेखुर्की माङ्गिमका अध्यक्ष विश्व तुम्बापोज्यू, किराँतेश्वर माङ्गिम काठमाडौँबाट पाल्नुभएका सेवा सभा प्रमुख टिका राई लगायत उदय नेम्बाङ लगायत प्रतिनिधिज्यूहरू, किराँत सत्याङमा सेवा सङ्घ सेवा सभा सन्जुमोका अध्यक्ष मणिकुमार इलिङ्गोज्यू, सिलौटी माङ्गिमबाट पाल्नुभएका आदरणीय प्रतिनिधि अध्यक्षज्यू, त्यसै गरेर विभिन्न नुन्थला, झापा, मोरङ, सुनसरी, इलाम लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय सेवा सभाज्यूहरू, प्रतिनिधिज्यूहरू, गुरु युवा सेवा सभाज्यूहरू, साथै किराँत सत्याङमा सेवा सङ्घका पदाधिकारीज्यूहरू, किराँत हाङसाम माङ्गिमा तिलेदाका अध्यक्षज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सांस्कृतिक विभाग, सांस्कृतिक टोली केलाङ, माङलाङ केलाङका प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ बहुभाषिक पाठशाला माङ्गेना माङ्गिम समग्र सबैको तर्फबाट माङ सेवारो व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज 2082 साल मङ्सिर 10 गतेको दिन हामीले मुन्दुमवीर तथा किराँत धर्म संरक्षक गुरु लाफयङ देवबहादुर तुम्बापोज्यूको यो 82औं जन्म जयन्ती मनाइरहेका छौँ र आज लगभग लगभग फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घले 2070 सालबाट निरन्तर रूपमा 2082 सालसम्म आइपुग्दाखेरि गुरु लाफयङको जन्म जयन्ती मनाउँदै हामीले आइरहेका छौँ र आजको दिनसम्म आइपुग्दाखेरि अहिले देशको यो विषम यो राजनैतिक परिस्थितिका कारण इलाम जिल्लामा भर्खरै भएको यो बाढी पहिरोले धेरै धन ज्यानको मानवीय क्षतिको कारण, जेनजी आन्दोलनको कारणले गर्दा अहिले जुन एउटा देशमा विषम एउटा राजनैतिक अस्थिरता पैदा भएको छ, सँगसँगै यसै माङ्गेना माङ्गिमका संस्थापक पुजारी सेवा सभा भक्तिराज तुम्बापोज्यूको पनि निधन भएको र एक वर्ष पुरा नभएको कारणले गर्दाखेरि पनि हामीले नुमाङ्गेना सेवा सङ्घले यस वर्ष सधैँ गरे जस्तो औपचारिक कार्यक्रम नगर्ने भनेर हामीले निर्णय गरेका थियौँ र जन्म जयन्ती र वार्षिक उत्सव कार्यक्रमलाई निरन्तरता दिने, तर सधैँ गरे जस्तो औपचारिक कार्यक्रम साथमा साङ्गीतिक र सांस्कृतिक कार्यक्रमहरू चाहिँ नगर्ने भन्ने हाम्रो निर्णय अनुसार आज हामीले यो 82औं गुरुको जन्म जयन्ती मनाइरहेका छौँ र आज यस कार्यक्रममा विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई सेवा सभादेखि लिएर किराँत सत्याङमा भक्तजन सम्पूर्णमा म संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर गुरुप्रतिको तपाईँहरूको श्रद्धा सम्मानलाई हामीले सम्मान गरेका छौँ। तपाईँहरू आज उपस्थित रहनुभयो, तपाईँहरू उपस्थित रहनुभएको कारणले गर्दाखेरि पनि आज यो 82औं जन्म जयन्ती साथै वार्षिक उत्सव माङ्गेना चोक्तुम कार्यक्रम भव्य र सभ्य रूपमा यहाँ सम्पन्न भइरहेको छ। त्यसै कारणले पनि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा गुरु लाफयङ देवबहादुर तुम्बापोज्यूले राष्ट्र विभूति महागुरु फल्गुनन्दज्यूले दिनुभएको सेवा केउन, उहाँले दिनुभएको सत्याङमा धर्म दर्शनलाई गुरु लाफयङले जुन हामीलाई एउटा महागुरु फल्गुनन्दज्यूले दिनुभएको धर्म दर्शनलाई जसरी तल माथि दायाँ बायाँ केही नगरिकन उहाँले संरक्षण गर्दै आउनुभयो। उहाँले मलाई लाग्छ महागुरुको सेवा केउनलाई दर्शनलाई पक्कै पनि उहाँको जीवनको उत्तरार्धकालसम्म आइपुग्दाखेरि उहाँले धेरै कुराहरू, धेरै चेलाबुलाहरू पनि जन्माउनु भयो। विभिन्न ठाउँमा माङ्गिमहरू पनि उहाँले उद्घाटन गर्नुभयो र आज पनि मलाई लाग्छ उहाँबाट शक्ति भएका धेरै गुरुहरू हुनुहुन्छ, धेरै उहाँको चेलाहरू हुनुहुन्छ र उहाँले जुन एउटा योगदान पुर्याउनु भएको समाजमा, जसरी महागुरु फल्गुनन्दज्यूले समाज सुधारमा योगदान पुर्याउनु भयो, त्यसै गरी गुरु लाफयङ देवबहादुर तुम्बापोज्यूले पनि समाजमा पुर्याउनु भएको योगदानको कदर गर्दै फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घले 2070 सालबाट उहाँको जन्म उत्सव र उहाँको निधन पछाडि जन्म जयन्ती निरन्तर मान्दै आएका छौँ, मनाइरहेका छौँ। र म चुलाचुली गाउँपालिका स्थानीय सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्थानीय सरकारले पनि गुरु लाफयङ देवबहादुर तुम्बापोज्यूको योगदानलाई उच्च सम्मान र कदर गर्दै हरेक वर्ष मङ्सिर 10 गते स्थानीय बिदा दिँदै आउनुभएको छ। म स्थानीय सरकार साथै वडा नम्बर 1 का स्थानीय सरकार प्रमुख ध्रुव लाउतीज्यूलाई पनि म संस्थाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र आज हामी जुन प्राङ्गणमा छौँ, जुन हामी प्रेमिसेसमा छौँ, वास्तवमा गुरु लाफयङ देवबहादुर तुम्बापोज्यूकै then हो, उहाँकै योगदान हो, उहाँकै जन्म जयन्ती जन्म उत्सव मनाउनका लागि यो फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घको जन्म भयो। त्यति मात्र होइन, उहाँकै सम्मान र महागुरु फल्गुनन्दज्यूको सम्मानमा हामीले यहाँनिर फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला स्थापना गर्यौँ। र अहिले यहाँ स्थानीय जति पनि भाइ बहिनीहरू छ, विभिन्न जात जातिका सबैले यो बहुभाषिक पाठशालामा शिक्षा सेवा लिइरहनु भएको छ। त्यसैले गर्दाखेरि पनि हामीले आज जति जे गरिरहेका छौँ यहाँनिर हामीमा श्रद्धेय लाफयङ देवबहादुर तुम्बापोज्यू हुनुहुन्न, तर उहाँको सम्पूर्ण योगदान, उहाँको समाजप्रति, समाजसेवा र समाज सुधारप्रतिको उहाँको जुन एउटा योगदानलाई नै हामीले कदर गर्दै आइरहेका छौँ। र महागुरु फल्गुनन्दज्यूले जुन देखाउनु भएको एउटा सत्मार्ग, सद्विचार, सत्कर्मको एउटा सत्यहाङमा धर्म दर्शन छ, त्यसलाई किराँत धर्म संरक्षक गुरु लाफयङ देवबहादुर तुम्बापोज्यूले हामीलाई त्यही बाटो देखाउँदै आउनुभयो र आजसम्म पनि हामी त्यही बाटो हिँडिरहेका छौँ। र आजको दिनसम्म आइपुग्दा म यो संस्था फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ माङ्गेना माङ्गिम आज यहाँनिर हामी उभिएको ठाउँमा लगभग 4 कट्ठाभन्दा धेरै माङ्गेना माङ्गिमको नाममा यो जग्गा आइसकेको छ। त्यसै कारणले गर्दाखेरि म सम्पूर्ण जग्गा दाताहरूलाई पनि आज स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँको योगदान, उहाँको जुन एउटा संस्थाप्रतिको साथ सहयोगलाई म उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरेर विभिन्न सङ्घ संस्था र विभिन्न व्यक्तित्वहरूले यो संस्थालाई यहाँसम्म पुर्याउनका लागि सहयोग गर्नुहुने दाताहरू, सङ्घ संस्थाहरू सम्पूर्णलाई म आज फेरि स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र आज हामीमाझ युके सत्याङ्ग समाजका अध्यक्ष रुद्र तुम्बापो पनि हुनुहुन्छ र उहाँले गुरु लाफयङ देवबहादुर तुम्बापोज्यूको यो शालिग उहाँको सौजन्यमा बनिएको हो। उहाँलाई पनि म संस्थाको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो बमबहादुर चेम्जोङज्यू पनि यहाँ हुनुहुन्छ। उहाँले यो राष्ट्र विभूति महागुरु फल्गुनन्दज्यूको शालिग उहाँले एक्लै सौजन्य गर्नुभएको हो। उहाँलाई पनि म विशेष आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो हेम तुम्बापो जो अहिले युकेमा हुनुहुन्छ, उहाँ सायद उपाध्यक्ष हुनुहुन्छ होला सत्याङ्ग समाज युकेको, उहाँले पनि यहाँनिर धेरै सहयोग गर्नुभएको छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यसै वर्ष हामीले सानो गुरु बद्रीनन्दज्यूको शालिग अनावरण गर्ने कार्यक्रमको सोच योजना पनि बनाएको थियौँ। शालिग लगभग लगभग अन्तिम चरणमा आएर यहाँनिर हामीले राखेका छौँ र यो वर्ष यो मङ्सिर 10 गते अनावरण गर्ने हाम्रो कार्यक्रम रहेको थियो, तर देशको विविध राजनैतिक परिस्थिति, प्राकृतिक प्रकोप लगायत विविध कारणले गर्दाखेरि यो वर्ष उपयुक्त नठानेकोले गर्दा हामीले अर्को वर्ष पक्कै पनि भव्य र सभ्य कार्यक्रम गरेर सानो गुरु बद्रीनन्द तुम्बापोज्यूको हामी यो शालिग अनावरण गर्ने पनि म जानकारी गराउन चाहन्छु। र हामीले 83 सालको मङ्सिर 10 गते यहाँ सानो गुरु बद्रीनन्दज्यूको शालिग अनावरण सँगसँगै विभिन्न कार्यक्रमहरूको पनि हामीले आयोजना गर्ने हामीले उद्देश्य राखेका छौँ। श्रद्धेय गुरु लाफयङज्यूको जीवनी हाम्रो आदरणीय ज्ञानोदय लाउती दाइले लगभग लगभग तयार पारिसक्नु भएको छ। त्यसलाई अब डिजाइनिङ, एडिटिङ र विविध अन्य स्रोतहरू जुटाउनका लागि अहिले हामी लागि नै रहेका छौँ। र श्रद्धेय गुरु लाफयङ देवबहादुर तुम्बापोज्यूको आवाजमा, उहाँको स्वरमा, त्यो समयमा जुन समयमा रेकर्डिङ कुनै स्टुडियो थिएन, त्यस्तो समयमा एउटा क्यासेटमा उहाँले भजनहरू महागुरु फल्गुनन्दज्यूले जुन त्यो समयमा महागुरु फल्गुनन्दज्यूको तपोभूमि सिलौटी, कर्मभूमि चाहिँ लम्रेकुटी र विभिन्न ठाउँमा दिनुभएको सेवाखेउन दर्शनलाई श्रद्धेय गुरु लाफयङज्यूले आफ्नो आवाजमा एउटा चाहिँ भजन गाउनुभएको छ। त्यो भजनलाई पनि लगभग लगभग 3-4वटा भजनलाई हामीले भिडियो बनाएर तयारी गरिसकेको छौँ र एउटा भजन त भर्खरै हामीले फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घको अफिसियल पेजबाट हामीले सार्वजनिक पनि गरेका छौँ। र सकेसम्म जतिसम्म हामी गर्न सक्छौँ महागुरु फल्गुनन्दज्यूले देखाउनु भएको बाटो र त्यसलाई चाहिँ संरक्षण गर्दै आउनुभएका श्रद्धेय लाफयङ देवबहादुर तुम्बापोज्यूले देखाउनु भएको बाटोलाई हामीले सकेसम्म फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घले अघि बढाउने, यसको संरक्षण गर्दै जाने, प्रचार प्रसार गर्दै जाने र प्रवर्धन गर्ने हामीले उद्देश्य लिएका छौँ। र अबको केही समय, केही वर्षभित्रमा सम्भव भयो भने हामी गुरु लाफयङको जीवनी पनि प्रकाशन गर्ने हामीले तयारी गरिरहेका छौँ। त्यसको लागि पनि सम्पूर्ण महानुभावहरूमा साथ सहयोग, सल्लाह सुझावको हामीले अपेक्षा लिएका छौँ। र आज यहाँ विभिन्न सङ्घ संस्थाबाट, विभिन्न माङ्हिमहरूबाट प्रतिनिधिज्यूहरू पाल्नुभयो, आफ्नो विचारहरू राख्नुभयो, सत्याङ्गमा धर्म दर्शन सम्बन्धी आफ्ना विचारहरू तपाईँहरूले यहाँनिर राख्नुभयो, बडो खुसी लागेको छ। अघि हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभयो यस वर्षको कार्यक्रम अलिक पृथक किसिमको र यहाँ धेरै सबै माङ्हिमका हाम्रा जुन सत्याङ्गमा अनुयायी गुरुहरूले आफ्ना आफ्ना विचारहरू राख्नुभयो र पक्कै पनि मान्छेमा धेरै भइसकेपछि विचारहरू फरक हुन्छ नै, यसलाई पनि हामी आत्मसात गर्नै पर्छ। तथापि सकिन्जेलसम्म यी फरक विचारहरूलाई जसरी महागुरुले भन्नुभएको छ, हामी सत्मार्गमा सत्कर्म गर्ने, सत् विचार लिने, सत् आहार ग्रहण गर्ने सत्याङ्गमाहरू हामी एक हुनै पर्छ। त्यसैले गर्दाखेरि पनि तपाईँहरूले आज यो ब्यानरमा देखिरहनु भएको होला, किराँत सत्याङ्गमा केन्द्रीय समन्वय समितिको पनि यहाँ ब्यानर रहेको छ। यो समन्वय समितिबाट हामीमा रहेका विविध निर्देशिकामा विविधता होला, मुन्धुममा केही विविधता होला, माङ्निसामा विविधता होला, यी विविध विविधताहरूको विषयमा हामीले लगभग लगभग दुई पटक हामी छलफल बैठक बसिसकेका छौँ र भोलि पनि बिहान हामी बिहानै 8 बजीबाट यही विषयमा हामी छलफल गर्नेछौँ र सम्पूर्ण माङ्गिमबाट सम्पूर्ण संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई पनि म भोलि हामी बिहान 8 बजीबाट यही विषयहरूमा छलफल गर्नेछौँ। हामी बीचमा रहेका असमानताहरू, हामी बीचमा रहेका मनमुटावहरू, हामी बीचमा रहेका चाहिँ विविधताहरूलाई हामी छलफल बहस गरेर टुङ्ग्याउनेछौँ र एकरूपता ल्याउनेछौँ। महागुरु फल्गुनन्दले दिनुभएको सेवाखेउन र दर्शन र निर्देशनलाई हाम्रो श्रद्धेय गुरु लाफयङज्यूले उहाँको जीवनको उत्तरार्धकालमा अस्वस्थ भइरहँदा पनि उहाँले एउटा चाम्जिक मुन्दुम, त्यो सँगसँगै निर्देशिका पनि सत्याङमा निर्देशिका प्रकाशित भइसकेको छ। त्यो निर्देशिकालाई हामीले सरासर पालना गरेका छौँ कि छैनौँ, त्यो मुन्दुमलाई हामीले अध्ययन गरेका छौँ कि छैनौँ र त्यो मुन्दुम अनुसार हाम्रो माङसेवा क्रियाकलाप भएको छ कि छैन, यी विविध विषयहरूमा हामी पक्कै पनि छलफल गर्ने नै छौँ र केही विविधता रहेका कुराहरूमा, केही असमझदारीका कुराहरूमा हामी बसेर यसलाई समझदारी गर्नेछौँ र एकरूपता ल्याउनेछौँ भन्ने कुरामा मलाई विश्वास लागेको छ। त्यसले गर्दाखेरि अहिले नै हाम्रो श्रद्धेय गुरुज्यूको समकालीन उहाँहरू धेरै वर्षसँगै धर्म प्रचार प्रसारको लागि विभिन्न सामाजिक क्रियाकलापमा संलग्न रहने हाम्रो ज्ञानोदय लाउती ज्यू यही हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ। उहाँ रहँदैखेरि हामीले यो मुन्दुमलाई, यो निर्देशिकालाई र हामी बिचमा रहेका सबै कुराहरूलाई एकरूपता बनाएर गयौँ भने भोलिको दिनमा आज तपाईँहरूको जुन एउटा पिँढी छ, जेनेरेसन छ, अहिले हाम्रो जेनेरेसन छ, भोलि आउने कमिङ जेनेरेसनलाई पनि, पुस्ताहरूलाई पनि त्यसले सही मार्ग, सही बाटो र सही दिशा दिनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यसैले आज तपाईँ हामीले सानो कुरामा चित्त दुखाएर, मनमुटाव गरेर, यो एउटा आफुङ्गीपन भन्ने शब्द छ, यो हामीमा आफुङ्गीपन आउनु हुँदैन, हामीमा अहमता आउनु हुँदैन, हामीमा अहङ्कार आउनु हुँदैन। महागुरु फल्गुनन्दज्यूको सेवा खेउनमा त्यो छैन। तर जब हामीमा अहमता आउँछ, अहङ्कार, अहमता, घमण्ड आउँछ, त्यसपछि अनि सबैभन्दा जान्ने मै मात्र, सबैभन्दा बुझ्ने मै मात्र भन्ने खालको एउटा जुन घमण्ड भावना आउँछ, त्यो घमण्ड भावनाले कहिले पनि हामीलाई एकरूपता हुन दिँदैन, कहिले पनि हामी सत्यको मार्गमा अघि बढ्न सक्दैनौँ। र हामी यसरी एक भएनौँ भनेर हामी विविध रूपमा टुक्रिएर विभाजित भयौँ भने मलाई लाग्छ पक्कै पनि फल्गुनन्द गुरुको मागेना उठ्ने छैन, बद्रीनन्द गुरुको मागेना उठ्ने छैन, गुरु लाफयङज्यूको मागेना उठ्ने छैन। अबको काम, अबको हाम्रो उद्देश्य भनेका श्रद्धेय गुरु राष्ट्र विभूति महागुरु फल्गुनन्दज्यूको, श्रद्धेय किराँत धर्म संरक्षक गुरु लाफयङज्यूको, सानो गुरु बद्रीनन्दज्यूको उहाँहरूको हामीले मागेना उठाउने जिम्मेवारी, उत्तरदायित्व हामीमा रहने भएको कारणले गर्दाखेरि पनि हामीले यी विषयहरूमा व्यापक छलफल र बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले भोलि बिहान 8 बजेबाटै हामी यही स्थानमा यी तमाम विषयहरूमा हामी छलफल गर्नेछौँ। यो पनि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, आज हामी यहाँ धेरै अलिकति यो सत्याङमा धर्म दर्शनप्रति आस्था राख्ने, चिन्ता राख्ने, चासो राख्नेहरूको एउटा जमघट पनि भएको कारणले गर्दाखेरि मैले एउटा थोरै जिज्ञासा, अघि नै अनौपचारिक छलफल भएको थियो हाम्रो, हामीले नयाँ साल कुन माघलाई मान्ने हो कि चैतलाई मान्ने हो, हाम्रो के हो यो याले तङ्बे लगायत विभिन्न किराँत याक्थुङ चुम्लुङको नयाँ सालको कुराहरू छन्। यी विषयहरूमा हाम्रो किराँत सत्याङमा धर्म दर्शनको वास्तविक कुरा के छ त भन्ने कुराहरू अनौपचारिक रूपमा अघि छलफल भएकै थियो। मैले त्यसमा पनि भनेको छु, अब भोलि हुने कार्यक्रममा हामी व्यापक छलफल गरौँ, एकरूपता ल्याउँ, हाम्रो विज्ञान सम्मत होस्। हिजो पनि गुरु लाफयङले भन्नुहुन्थ्यो, महागुरु फल्गुनन्दले दिनुभएको मुन्दुम विज्ञान सम्मत छ भन्नुहुन्थ्यो। अब यो विज्ञान सम्मत खालको हाम्रो यो मुन्दुम लगायत विभिन्न हाम्रो नयाँ वर्ष लगायत विभिन्न कुराहरूलाई पनि हामीले एकरूपता ल्याएर त्यसलाई पनि अब हामीले जसरी अहिले मलाई लाग्छ हाम्रो यो भित्तेपात्रो अथवा क्यालेन्डर पब्लिस भइरहेको छ। यो क्यालेन्डरलाई पनि अहिले हामीले व्यापकता दिन सकिरहेको छैनौँ। त्यसैले यो क्यालेन्डरलाई पनि व्यापकता दिनका लागि, अन्य विविध कुराहरूलाई पनि व्यापक गर्नका लागि चाहिँ हामी बिचमा छलफल हुनु पर्यो, हामी बिचमा बहस हुनु पर्यो, अनि मात्र हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई विश्वास लागेको छ। त्यसैले गर्दाखेरि पनि म सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यो छलफल र बहस कार्यक्रममा तपाईँहरूको उपस्थिति रहोस्, तपाईँहरूको विचार, तपाईँहरूको सल्लाह सुझाव रहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र आज यस कार्यक्रममा समय दिएर उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म आयोजकको तर्फबाट हार्दिक आभार साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलि पनि हामी सत्याङमा धर्म दर्शन निर्देशिका र मुन्दुमको विषयमा धेरै हामी लामो छलफल गर्ने नै छौँ। मैले अघि थोरै जोड्न खोजेको कुरा के रहेको छ भन्दा, राष्ट्र विभूति महागुरु फल्गुनन्दज्यूलाई अब लिम्बू समुदायमा मात्र सीमित गर्नु हुँदैन, राई समुदायमा मात्र सीमित गर्नु हुँदैन। राष्ट्र विभूति भइसकेको मान्छे, भइसकेको एउटा व्यक्तित्व, उहाँलाई एउटा सबै साझा, सबै नेपालीहरूको एउटा साझा गुरुको रूपमा हामीले मान्नुपर्छ भन्ने मेरो अनुरोध पनि छ। र म केही युवावादी, युवा साम्यो मान्ने साथीहरूलाई पनि मैले यही अनुरोध गरेको छु, तपाईँहरूले जहिलेसम्म महागुरु फल्गुनन्दलाई लिम्बू समुदायभित्र मात्र राखेर हेर्नुहुन्छ, त्यो नजरले हेर्नुहुन्छ, तबसम्म गलत देख्नुहुन्छ। तर जुन दिनबाट तपाईँले राष्ट्र विभूति, समाज सुधारक, दार्शनिक महागुरु फल्गुनन्दलाई त्यो रूपमा हेर्नुहुन्छ अनि मात्र तपाईँहरूले चाहिँ वास्तविक कुराहरू बुझ्नुहुन्छ भनेर म उहाँहरूलाई भन्ने गर्छु। उहाँहरूले बेला बेला भन्ने गर्नुहुन्छ, लिम्बू राईलाई हिन्दूकरण गर्यो फल्गुनन्द गुरुले भनेर पनि कहिलेकाहीँ सामाजिक सञ्जालमा विभिन्न कुराहरू लेखेको देख्छु। र म उहाँहरूलाई प्रश्न गर्ने गर्छु, अहिले हामीले राखेको यो माग्निसाहरू, हामीले पढ्ने चाम्जिक मुन्दुमहरू हामी के संस्कृतमा पढिरहेको छौँ र? संस्कृतमा लेखिएको छ र? महागुरु फल्गुनन्दज्यूले यो माग्निसा संस्कृतमा लेख्नुपर्छ है, मुन्दुमहरू संस्कृतमा आउनुपर्छ है भन्नुभएको थियो र? पक्कै पनि थिएन। अहिले हामीले गाडेको माग्निसामा किराँत सिरिजङ्गा लिपिमा लेखिएको छ, चाम्जिक मुन्दुमहरू हाम्रो किराँत सिरिजङ्गा लिपिमा लेखिएको छ भने हिन्दूकरण कसरी भयो? त्यसैले गर्दाखेरि पनि यस्ता कपोकल्पित कुराहरू गरेर भ्रम छरेर चाहिँ महागुरु राष्ट्र विभूतिलाई नराम्रो नकारात्मक रूपमा प्रस्तुत गर्ने कार्यहरू पनि भइरहेको छ। यस्ता कुराहरूलाई पनि चिर्नका लागि अब सत्याङमा सत्यपन्थीहरू एक भएर विचार विमर्श छलफल गरेर बहस गरेर वास्तविक महागुरुको दर्शन के हो, वास्तविकता के हो भन्ने कुराहरूलाई हामीले विभिन्न सामाजिक सञ्जाल लगायत विभिन्न मिडिया लगायत विभिन्न पुस्तकहरू मार्फत पनि हामीले अघि बढाउनुपर्छ, हामीले व्यापक गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले म सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि वास्तविक महागुरु फल्गुनन्दज्यूले दिनुभएको सेवा र दर्शनलाई सत्य तथ्य रूपमा प्रस्तुत गर्नका लागि र हामी बिचमा रहेका विविधतालाई एकरूपता ल्याउनका लागि तपाईँ हाम्रो भूमिका रहेकोले गर्दाखेरि पनि अब आगामी दिनहरूमा हामी त्यसतिर पनि जानुपर्छ भन्ने मलाई लागेको छ। र आज यो कार्यक्रम समापन गर्दै गर्दा मैले भन्नुपर्ने कुरा के रहेको छ भने आज हामी साँझमा श्रद्धेय गुरु लाफयङ देवबहादुर तुम्बापुज्यूको समाधि स्थल पनि हामी नजिकै छ र हामी साँझमा चाहिँ त्यो समाधि स्थलमा चाहिँ दीप प्रज्वलन गर्ने हाम्रो कार्यक्रम पनि रहेकोले गर्दाखेरि म उक्त कार्यक्रममा पनि उपस्थित भइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दै किराँत सत्याङमा तेस्रो पुस्ताका मुन्दुमविद तथा धर्म संरक्षक गुरु लाफयङ देवबहादुर तुम्बापुज्यूको 82औं जन्म जयन्तीको यो सुखद पावन अवसरमा सम्पूर्ण चराचर सारा सकल प्राणीको रक्षार्थ विश्व शान्तिको कामना गर्दै सम्पूर्णमा सुख, समृद्धि, शान्ति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछु। र आजको यो माङसेवा कार्यक्रम गुरु लाफयङको 82औं जन्म जयन्ती, बहुभाषिक पाठशाला माङ्गेना माङिम र नुमाङ्गेना सेवा सङ्घको वार्षिक उत्सवको औपचारिक कार्यक्रम समापन भएको म घोषणा गर्न चाहन्छु। माङसेवाङ, धन्यवाद।